हेडिङ बनाउनु। ट्युबरक्लोसिस सकाएको थिएँ हो। पहिला ब्याक्टेरियल डिजिज सकाउँ है त। हेडिङ बनाउनु टाइफाइड। हेडिङ बनाउनु टाइफाइड। टाइफाइडलाई प्रिभियसली यसलाई के भन्थ्यो? Previously typhoid also called enteric fever. Enteric fever किन इन्टेरिक फिभर भन्ने? टाइफाइडलाई किन इन्टेरिक फिभर भन्छ? Why? किन इन्टेरिक फिभर भन्ने? Because it affect the small intestine. It affect small intestine. Small intestine, enteric भनेको याद गर्नु इन्टेस्टाइन। इन्टेरिकको मिनिङ इन्टेस्टाइन, त्यही भएर इन्टेरोसाइट भनेको के हो त? इन्टेरोसाइट भनेको के हो? इन्टेस्टाइनको सेल हो। साइट भनेको सेल, इन्टेरोसाइट भनेको इन्टेस्टाइनको सेल र इन्टेरिक फिभर भनेको यसले केलाई एफेक्ट गर्ने रहेछ? इन्टेस्टाइनलाई। यो कजेटिभ अर्ग्यानिजमको नाम के हो? यो कजेटिभ अर्ग्यानिजमको नाम, this one is, this organism is rod shape छ कि छैन? That is Salmonella typhi. Organism is Salmonella typhi. हेर्नु त, साल्मोनेला टाइफी कस्तो अर्ग्यानिजम हो? This one is gram negative. Gram negative दुईटा हुन्छ ब्याक्टेरिया, एउटा ग्राम पोजिटिभ र अर्को gram negative. Gram positive and gram negative. That is Salmonella typhi. This one is gram negative rod shape bacillus. Rod shape bacillus, gram negative. यसलाई के भन्ने रहेछ? Rod shape bacillus. Causative organism or causative agent भनेको के रहेछ त? आजदेखि याद गर्नु, कजेटिभ एजेन्ट भनेको डिजिज गराउने एजेन्ट, कजेटिभ एजेन्ट भनेको डिजिज गराउने एजेन्ट रहेछ, डिजिज कजिङ एजेन्ट रहेछ। याद गर्नु, disease causing agent. Disease causing एजेन्टलाई के भन्छ? This one is pathogen. Cover गर्नु है मलाई, जसरी भए नि हजुरले मलाई यहाँ कभर गर्नुपर्छ। This one is pathogen. जहिले पनि याद गर्नु, डिजिज कजिङ एजेन्ट भने सोध्यो भने के लगाउने? प्याथोजेन। यसमा टाइफाइडलाई पहिला के भने रहेछ? इन्टेरिक फिभर। र इन्टेरिक फिभर टाइफाइड, यसमा के रहेछ? This one is causative agent Salmonella typhi. यो के रहेछ? ग्राम नेगेटिभ अर्ग्यानिजम र कस्तो रहेछ? रड सेप। र यो कहाँ बस्ने रहेछ? जहाँ बस्छ त्यसलाई एफेक्ट गर्छ। त्यही भएर हेबिटाट भनेको वासस्थान भन्छ नेपालीमा। यो कहाँ बस्ने त? हाम्रो स्मल इन्टेस्टाइन। र स्मल इन्टेस्टाइनको कहाँ बस्ने रहेछ? Can you please tell me, यो स्मल इन्टेस्टाइनको कुन पार्टलाई एफेक्ट गर्छ त? स्मल इन्टेस्टाइनको इलियम। र इलियममा हुने केलाई एफेक्ट गर्छ? इलियममा पियर्स प्याच छ, हेर्नु, पियर्स प्याच प्रेजेन्ट इन भने सोध्छ। पियर्स प्याच प्रेजेन्ट इन भने सोध्यो भने इलियम लगाउनु। र पियर्स प्याच कस्तो अर्ग्यान हो भने सोध्छ। Peyer's patch is lymphoid tissue है त, अर्ग्यान होइन, यो टिस्यु हो पियर्स प्याच, अर्ग्यान नभन्नु होला। Peyer's patch is lymphoid tissue. यो कहाँ हुने रहेछ त? इलियममा हुने रहेछ। इलियम के रहेछ? This one is Peyer's patch. Peyer's patch के रहेछ? Lymphoid tissue. हेर्नु त, causative agent or pathogen. Causative एजेन्टको नाम के? Salmonella typhi. यो के रहेछ? Gram negative. मसँगै सकेसम्म एकचोटि अब सीको फाइनलमा यसैले दिने हो, फेरि पढ्न नपरोस्। ग्राम नेगेटिभ, यो के रहेछ? रड सेप। यो कहाँ बस्ने रहेछ? Small intestine. Small इन्टेस्टाइनको केलाई एफेक्ट गर्ने रहेछ? इलियम। इलियमको केलाई एफेक्ट गर्छ? पियर्स प्याच। र पियर्स प्याच के रहेछ त? Lymphoid tissue. Peyer's patch is भन्ने सोध्यो भने चाहिँ लिम्फोइड टिस्यु। जुन इन्टेस्टाइनमा बस्छ, याद गर्नु, जुन इन्टेस्टाइनमा बस्छ त्यो स्टुल दिशाबाट बाहिर निस्किन्छ अनि मान्छेलाई सर्छ। डिजिजमा याद गर्नु, इन्टेस्टाइनमा बस्ने कुराहरू, इन्टेस्टाइनमा यदि एजेन्टहरू प्याथोजेन बसेको छ भने त्यो चाहिँ केबाट सर्ने रहेछ त? त्यो चाहिँ स्टुल, दिशाबाट। मोड भनेको फेरि मोट मोट भने नघोक्ने। This one is mode of transmission. यसलाई के भन्छ? मोड अफ ट्रान्समिसन। कसरी सर्ने रहेछ? मोड अफ ट्रान्समिसन भनेको स्टुल मुखमा जानु पर्यो, दिशा मुखमा जाने। डाइरेक्टली जान्छ? डाइरेक्टली जान्छ? बङ्गुर हो र डाइरेक्टली जानलाई? मान्छे हो। कसरी जान्छ? कन्टामिनेटेड फुड एन्ड वाटर, झुक्किएर नदेख्ने गरी। Contaminated food and water, food and water. Indirectly के गएको मुखमा? इन्डाइरेक्टली फेकस हो कि होइन? फेकस भनेको स्टुल, फेको कहाँ गयो त? मुखमा, oral. This one is feco oral route भन्छ। त्यही भएर याद गर्नु, कन्टामिनेटेड फुड र वाटर जुन अर्ग्यानिजम इन्टेस्टाइनबाट बसेको छ नि, इलियम, इलियमबाट साल्मोनेला टाइफी निस्किन्छ अनि चाहिँ यो स्टुलबाट सर्छ। मोड अफ ट्रान्समिसन के रहेछ? फेको ओरल। यसलाई के भनेछ? Contaminated food and water. Causative agent Salmonella typhi. Salmonella typhi के रहेछ? Gram negative. कस्तो सेप रहेछ? रड सेप। कहाँ बस्ने रहेछ? Small intestine. Small इन्टेस्टाइनको कहाँ त? इलियम। केलाई एफेक्ट गर्ने? Peyer's patch. Peyer's प्याच कुन organ? Lymphoid tissue. Mode of transmission कसरी सर्ने? Contaminated food and water. Is that clear? Tell me. यो स्लाइड नम्बर 1 क्लियर छ कि छैन? क्लियर छ कि छैन भन्नु त? इन क्रोनिक क्यारियर, क्लियर छ भने स्माइल इमो पठाउनु न यार। इक्जाम आयो भनेर हाँस्नै बिर्सिदिने। 3 महिनापछि छ, मेरो त 1 महिनामा छ, त्यही पनि चिल पाराले पढाइरहेको छु। In chronic carrier, Salmonella typhi resides in कहाँ बस्ने त? Option number A, small intestine, small intestine. Option number B, gall bladder, gall bladder. Option number C, urinary bladder, bladder. Option number D, all. Answer is chronic क्यारियरमा चाहिँ कहाँ बस्ने रहेछ? क्रोनिक क्यारियरमा चाहिँ gall bladder. I need two volunteer. Enrage गर्न सक्नुहुन्छ? दुईटा भोलुन्टियर चाहियो मलाई, दुईटाले मात्र। ओके, जीवनले रेज गर एउटा, अर्को अमिसा। ओके, दुईटा मात्र है त, Jeevan and Amisha. Let suppose Amisha is suffer from the typhoid, उसलाई टाइफाइड भयो। जीवन अमिसाको मिल्ने साथी थियो, उसले थाहा पाएछ अमिसालाई टाइफाइड भयो भन्ने कुरो। अनि ऊ उसको होस्टलमा, सोचो होस्टलमा गएर उसलाई सबै हेर्छु, मेडिसिन पनि दिन्छु, केयर पनि गर्छु। ऊ होस्टलमा जाँदै थियो, तर होस्टल वार्डनले उसलाई छिर्न पनि दिएन। तर एकदम बच्चैदेखि मिल्ने साथी, गर्ल्स भए पनि केटा केटा जस्तो, टम बोय जस्तो हुन्छ नि त्यस्तो फ्रेन्डसिप। छिर्न दिएन। अब अमिसा पनि, ओइ जीवन, तैँले बिर्सिस् बच्चामा हुँदा त्यो वाल फर्की फर्की छिमेकीको आँप चोरेर खाएको, वाल जम्प गरेर आइस। ऊ वाल जम्प गरेर भित्र गयो, उसलाई केयर गर्दै थियो। जीवनलाई पनि भोक लागेछ, अनि उसले भन्दैछ, ओइ अमिसे मलाई भोक लाग्यो। त्यति मिल्ने साथी लो क्या, नाम पनि बिगारिसके, भोक लाग्यो के गर्ने? नआत्ती न नआत्ती, म तँलाई खाजा खुवाइहाल्छु, मेरो होस्टलमा खाजा हुन्छ, यसै नमिठो हुन्छ, म अलि धेरै लिएर आउँछु, तँलाई मलाई पुगिहाल्छ। सेम प्लेटबाट खाजा लिएर आयो, सेम प्लेटबाट सेयर गरेर खाए। जीवन घरमा फर्क्यो।
अनि मैले पनि थाहा पाएँ कि one of my student is suffer from the typhoid. मेरो एकजना स्टुडेन्टलाई टाइफाइड भएको रहेछ। सोचेँ म पनि जान्छु, उसलाई ट्रिट पनि गर्छु, केयर पनि गर्छु, सजेसन नि दिन्छु। होस्टेल वार्डेन त्यस्तै थियो, मलाई पनि छिर्न दिएन। त्यो अमिषाको आइडिया सेम थियो। सर अस्ति हजुर आउनुभन्दा पहिला मेरो साथी आएको थियो, ऊ त वाल जम्प गरेर गएको थियो, हजुर पनि वाल जम्प गर्नुहोस्। सेम आइडिया, म गएँ उसलाई केयर गरेँ, उसलाई मेडिसिन प्रिस्क्राइब गरेँ, उसको आइडिया सेम थियो, मलाई पनि भोक लाग्यो, सर होस्टेलको खाजा खाएर जानुहोस् न भन्नु, मैले पनि त्यही खाजा खाइदिएँ। गएको 10 दिनपछि मलाई अमिषाले फोन गरेर भन्दै थियो, सर हजुर आउनुभन्दा 4 दिन अगाडि मेरो साथी आएको थियो, ऊ त अहिले ज्वरो आएर सुतिरहेको छ सर, हजुरलाई पनि ज्वरो आउला है सर, बी केयरफुल। अब के का केयरफुल, खानेकुरा खाइसक्यो। अब मेरो दिमागमा एउटा मात्रै कुरा थियो, मलाई ज्वरो कहिले आउला। म थिएँ ज्वरोको पर्खाइ। 10 दिन बित्यो ज्वरो आएन, 20 दिन बित्यो ज्वरो आएन। यही ज्वरोको पर्खाइमा 25 दिन बितिसक्यो, ज्वरो अझै आएन। मक्ख थिएँ मलाई ज्वरो आएन भने। तर जो जो साथी मसँग मिल्ने गर्थे नि, जसले मेरो एक प्लेटमा 10वटा मोमो हुन्छ भन्ने पनि थाहा थिएन, जहिले पनि आउनुभन्दा पहिला नै अट्याक हानेर 2-3टा खाएर ल्याइदिन्थे प्लेट। जसले समोसा भाँची भाँची खाने गर्थे ती सबै साथीहरू त ज्वरो आएर सुत्न सुरु गरेछन्, तर म आफूलाई चाहिँ केही पनि भएको छैन। म के हो अब? म के हो? मलाई के भन्नुहुन्छ? अहिले मिलन सर भन्नु पर्दैन, क्रोनिक क्यारियर, क्रोनिक क्यारियर रहेछ। म आफूलाई केही पनि भएको छैन, तर मैले मेरा वरिपरिका साथीहरू सबैलाई सार्दै कि सार्दै। मैले चाहेँ भने त दुश्मनलाई पनि कति दुश्मनी मोल्ने, छोडिदिनुहोस् यो झगडाका कुरा, एउटै त जिन्दगी हो, आउनुहोस् सँगै बसौँ, एउटै प्लेटबाट खाम भनेर खुवाएर मैले टाइफाइड सार्न सक्छु सक्दिनँ? त पनि सक्छु। म भनेको क्रोनिक क्यारियर। क्रोनिक क्यारियर भनेको आफूलाई चाहिँ केही पनि हुँदैन, तर अरूलाई सबैलाई सार्दै हिँड्छ। त्यही भएर chronic carrier does not get affected by disease. डिजिजले चाहिँ उसलाई केही पनि गर्दैन, but can transmit the disease, transmit the disease. Transmit भनेको अरूलाई सार्ने, आफूलाई केही पनि हुँदैन तर अरूलाई सबैलाई सार्छ। This one is chronic carrier. Chronic क्यारियरको केसमा चाहिँ यो स्मल इन्टेस्टाइनमा होइन कि कहाँ बस्ने रहेछ त? गल ब्लाडरमा। तर एफेक्टेड पर्सनमा नर्मल्ली कहाँ बस्ने रहेछ? एफेक्टेड पर्सन अर होस्टमा चाहिँ यो कहाँ बस्ने रहेछ? यो कहाँ बस्ने त? Small intestine, small intestine, small इन्टेस्टाइनको कहाँ त? Ileum, ileum. Incubation period, what is incubation period? मेरो शरीरमा टाइफाइडको कीटाणु छिर्ने बित्तिकै मलाई ज्वरो आउँछ कि आउँदैन? ल त्यति भन, मेरो शरीरमा टाइफाइडको कीटाणु छिर्ने बित्तिकै मलाई ज्वरो आउने कि नआउने? टाइफाइडको कीटाणु छिर्ने बित्तिकै मलाई ज्वरो आउँछ कि आउँदैन? 100% कन्सन्ट्रेसन चाहिन्छ है मलाई, 100% डिस्ट्र्याक्ट हुन पाउनु आउँदैन। छिर्ने बित्तिकै मलाई ज्वरो आउँदैन, ज्वरो आउनको लागि टाइम लाग्छ, 10 देखि 14 दिनपछि मात्रै ज्वरो आउँछ। त्यसलाई that is incubation period is the time interval between, याद गर्नु है, टाइम इन्टरभल बिट्विन के के को टाइम इन्टरभल हो त? फर्स्ट पिरियड र लास्ट पिरियडको इन्टरभल हो, हो हजुरको फर्स्ट पिरियड र लास्ट पिरियडको इन्टरभल हो कि कीटाणु छिर्नु र ज्वरो आउनुको इन्टरभल हो? कीटाणु छिर्नेलाई इङ्ग्लिसमा के भन्ने? Time interval between entry of pathogen and appearance of symptoms. Entry of pathogen and appearance of first symptoms. First symptoms भनेको ज्वरो हो कि appearance of the first symptoms.
Entry of pathogen and appearance of first symptom, that is incubation period. र टाइफाइडमा इन्क्युबेसन पिरियड कति रहेछ? टाइफाइडमा incubation period 10 to 14 days, 10देखि 14 दिन, 10 to 14 days. Incubation period is time interval between the entry of pathogen and appearance of first symptom. Is that clear? Tell me. यो क्लियर छ कि छैन अहिलेसम्म? हजुर, इन्क्युबेसन पिरियड भनेको किटाणु छिर्नु र पहिलोचोटि ज्वरो आउनु, पहिलो सिम्टम। क्रोनिक क्यारियर भनेको आफूलाई केही पनि नहुने, अरू सबैलाई सार्ने। क्रोनिक क्यारियरमा कहाँ बस्ने रहेछ? गल ब्लाडरमा। तर इन्फेक्टेड पर्सनमा नर्मलमा चाहिँ कहाँ बस्ने रहेछ? स्मल इन्टेस्टाइनको नि कहाँ त? इलियममा। स्मल इन्टेस्टाइनको पनि इलियम। यति चाहिँ बुझ्नुपर्छ। अब let suppose किटाणु छिरो, अब के हुन्छ त क्लिनिकल प्रेजेन्टेसन? स्लाइड नम्बर 2 हो यो। स्लाइड नम्बर थर्डमा स्पिडमा म्याच हुनु है। अब मेरो स्पिड थोरै स्पिड बढ्छ। स्लाइड नम्बर थर्ड, क्लिनिकल फिचर्स भन्छ। क्लिनिकल फिचर्स भनेको के हो? Clinical features, sign and symptoms, sign and symptoms. Clinical feature र साइन एन्ड सिम्टम्समा हेर्नु त, म हजुरको बिरामी हो, हजुर मेरो डक्टर हो भने हजुर को ओपिडीमा आएर मैले के भन्छु? डाक्टर साहब, मलाई वाकवाक लाग्छ, बान्ता हुन्छ, खाना रुच्दैन, हल्का पेट दुख्छ। वाकवाक लाग्छ, बान्ता हुन्छ, खाना रुच्दैन, हल्का पेट दुख्छ। फेरि प्रेग्नेन्ट नभनिदिनु नि, म हो म है त। यहाँ केटालाई कसरी प्रेग्नेन्ट भन्न पाइन्छ? केटीलाई त प्रेग्नेन्ट भन्दा धन्न फुट्या थिएनन् मलाई, मैले सुनाएको पनि छ। म टिचिङमा गाइनिकोलोजी ओपिडीमा हेर्दा हुँदाखेरि एकजना फिमेल आएर, लेडिज आएर मलाई भन्दै थियो, डाक्टर साहब, मलाई वाकवाक लाग्छ, बान्ता हुन्छ, खाना रुच्दैन, हल्का पेट दुख्छ। अब उनी पनि सिटामोल खाएर आएकी रहेछन्, उनले पनि भन्न बिर्सिन्, मैले ज्वरो नाप्दा ज्वरो थिएन। सिटामोल खाएर आए कि उनले मलाई ज्वरो आयो भनेर भन्न बिर्सिन्, मैले ज्वरो नाप्दा ज्वरो थिएन। गाइनीको ओपिडीमा वाकवाक लाग्छ, बान्ता हुन्छ, खाना रुच्दैन, हल्का पेट दुख्छ भनेको छ। टिकट हेरेको म्यारिड थियो कि। अब म्यारिडलाई के भन्ने त ल भन्नु त? मेरो केही मिस्टेक थियो? थिएन नि त। मतलब अब प्रेग्नेन्ट हुनु भनेको ठुलो कुरा हो। मान्छे प्रेग्नेन्ट नभएर उहाँ इनभिट्रो फर्टिलाइजेसन भनेर देश विदेश कुद्छन्। म पनि उनलाई खुसीको खबर सुनाउँदै थिएँ, ल बधाई छ, प्रेग्नेन्ट हुनुभएछ। त्यही बेलामा धन्न कुटाइ खाएको थिएन। पछि थाहा पाएँ कि 5 वर्षदेखि श्रीमान अस्ट्रेलियामा रहेछ। Be careful. अब मलाई प्रेग्नेन्ट भनेर त कहाँ पाइन्छ त? पाइन्छ? हेलो, क्लासमा छु, एकछिनमा कल गर्छु। कहाँ हो त भन् त? ल ल, 9 बजी सकिन्छ अनि कल गर्छु। ए ल ल ल, सम्झ न सम्झ, अहिले गरिदिन्छु। रमाइलो छ, थेसिस छ एक महिनामा, त्यही पनि रमाइलो छ, हाँस्न सिकेको छु। हजुरको 3 महिनामा एक्जाम छ, त्यही पनि हाँस्दिनँ। यही सिम्टम वाकवाक लाग्छ, बान्ता हुन्छ, खाना रुच्दैन, हल्का पेट दुख्छ चाहिँ टाइफाइडमा पनि हुन्छ कि टाइफाइडमा। त्यही भएर टाइफाइडको फर्स्ट सिम्टम्स भनेको ज्वरो हो, fever. First symptoms is fever. ज्वरो आउँछ, ज्वरो आयो भनेर आउँछ बिरामी। ज्वरो त सबै इन्फेक्सनमा हुन्छ, जेमा पनि। अब ज्वरो आयो भन्दैमा टाइफाइड हुन्छ? अनि सोध्नु, ज्वरो नाप्नु भएको थियो भने सोध्नु भयो भने नेपालीले बरु केही पनि गर्दैन, थर्मोमिटर घर घरमा हुन्छ नेपालीको, नापेको हुन्छ ज्वरो। पढ्दै नपढ्ने, एबिसिडी नआउने मान्छेले पनि ज्वरो नापेको हुन्छ। अनि भन्छ, अँ साँच्ची डाक्टर साहब नापेको थिएँ नि, अस्ति मेरो ज्वरो 100 थियो, आज मेरो 101 छ, अस्ति मेरो 100 थियो, हिजो मेरो 101 भयो, आज मेरो 102 छ डाक्टर साहब। यस्तै हो भने त अबको 20 दिनमा त मेरो त 122 पुग्ला है भन्दै आइराखेको हुन्छ। पुग्दैन नि फेरि त्यति ज्वरो हुँदै।
ज्वरो युजुअली 106 भन्दा माथि जाँदैन। त्यही भएर फिभर पनि स्टेप वाइज भरिङ चढ्दा चढ्दै बढिरहेको छ, त्यसरी बढ्छ। Step ladder pattern fever. Step ladder pattern fever केमा हुने रहेछ? ल आज भन्नु त, स्टेप ल्याडर प्याटर्न फिभर केमा हुने रहेछ? Tell me, step ladder pattern केमा हुने रहेछ? टाइफाइडमा है त, टाइफाइडमा। पेरियोडिक फिभर केमा हुन्छ? पेरियोडिक फिभर, पेरियोडिक फिभर भनेको के हो भन्दाखेरि टर्सियन, एभ्री तेस्रो दिनमा आउने फिभर। टर्सियन फिभर केमा हुन्छ? एभ्री तेस्रो दिन आउने। क्वार्टियन फिभर केमा हुन्छ? यो टर्सियन र क्वार्टियन फिभर चाहिँ मलेरियामा हो कि मलेरिया। क्यामेल हम्प फिभर केमा हुन्छ? क्यामेल हम्प फिभर कालाजारमा। क्यामेल हम्प फिभर केमा हुन्छ? कालाजारमा। मलेरिया सिलेबसमा छ, यो पनि सोध्न सक्छ। कालाजार पनि त प्रोटोजोआमा छ, यो पनि सोध्न सक्छ। क्यामेल हम्प फिभर। अनि क्यामेल हम्प भनेको दुईटा ज्वरो, दुईचोटि हाई, जस्तै 104 आउँछ, फेरि घट्छ, फेरि अर्कोचोटि 104 पुग्छ कि क्यामेलको हम्प जस्तै टिपमा पुग्छ। स्टेप ल्याडर प्याटर्न फिभर टाइफाइडमा हो भने पेरियोडिक फिभर, टर्सियन र क्वार्टियन फिभर एभ्री थर्ड डेमा आउने र एभ्री फोर्थ डेमा आउने के हो त? मलेरिया। क्यामेल हम्प फिभर चाहिँ केमा हुनेछ? कालाजार। तर यहाँ हेर्नु त टाइफाइडमा को फिभर के रहेछ? Step ladder pattern fever. ढुक्क हुनु न, यो प्रोटोजोआको क्वेसन। मसँग पढ्दा फाइदा चाहिँ हुन्छ। अरू टिचर जस्तो म च्याप्टर घोकेर पढाउने टिचर चाहिँ होइन, सरको नोट्स पढेर बनेको टिचर पनि म होइन। म भनेको एक्सपिरियन्सबाट बनेको टिचर। त्यो हजुरले रियलाइज गर्नुपर्ने हो। मैले आफ्नो बयान आफै के भने, First one is step ladder pattern and the one is GI symptoms. GI symptoms भनेको अघि जस्तो के के वाकवाक लाग्ने, बान्ता हुने, खाना नरुच्ने, हल्का पेट दुख्ने। वाकवाक लाग्नेलाई के भन्ने? नजिया। बान्ता हुनेलाई के भन्ने? भमिटिङ। Nausea, vomiting. वाकवाक लाग्ने नजिया, बान्ता हुने भमिटिङ, खाना नरुच्नेलाई एनोरेक्सिया। यो टर्मिनोलोजी बुझ्नु पर्यो। एनोरेक्सिया भनेको लस अफ एपेटाइट रहेछ। Loss of appetite is anorexia. Nausea, अर्को के रहेछ? भमिटिङ, अर्को के रहेछ? एनोरेक्सिया। एनोरेक्सिया भनेको के रहेछ? Loss of appetite. अर्को चाहिँ एब्डोमिनल पेन। किन यो जीआई सिम्टम भयो, ग्यास्ट्रो इन्टेस्टाइन सिम्टम? किनकि यो ग्यास्ट्रो इन्टेस्टाइनमा बस्छ, इन्टेस्टाइनमा है त। Nausea, vomiting, anorexia, abdominal pain. यहाँ हुने डायरियाको ठ्याक्कै पिसुप डायरिया भन्छ। यो सोध्ने क्वेसन हो, यो लोकसेवामा एकदम पपुलर हो, हजुरलाई पनि हालिदियो भने याद गर्नु। पिसुप डायरिया चाहिँ केमा हुने रहेछ? पिसुप डायरिया, ठ्याक्कै पिसुप, केराउको सुप जस्तै डायरिया हुन्छ, हरियो हरियो टाइफाइडमा पिसुप डायरिया। एउटा के रहेछ? फिभर। अर्को के रहेछ? GI symptom. GI सिम्टममा के रहेछ? वाको लाग्ने, बान्ता हुने, खाना नरुच्ने, हल्का पेट दुख्ने। अर्को चाहिँ के रहेछ? पिसुप डायरिया। यो त बिरामीले भन्दै आयो। अब हजुरले के गर्ने? के गर्नुहुन्छ हजुरले? टक्क एप्रोन लगाएर स्टेथोस्कोप राखेर टक्क हार्ट रेट छाम्ने हो कि होइन? हार्ट रेट छाम्ने हो कि हो भन्छ। के का छाम्ने? सुन्ने होला नि हार्ट रेट। स्टेटले छाम्छ र स्टेटले सुन्छ। हार्ट रेट सुन्दा ठ्याक्क ज्वरो आउँदा यसको हार्ट रेट घट्छ। ज्वरो आउँदाखेरि अरू सबै ज्वरो आउँदा चाहिँ हार्ट रेट बढ्छ। फिभरको रिलेसन, फिभर भयो भने चाहिँ नर्मल्ली चाहिँ हार्ट रेट के हुने हो त? हार्ट रेट इन्क्रिज हुने हो। तर टाइफाइड फिभरमा चाहिँ हार्ट रेट घटिदिन्छ कि ज्वरो आएको बेलामा, उल्टो छ। त्यही भएर रिलेटिभ ब्राडिकार्डिया भन्छ, ब्राडिकार्डिया। अरू सबैमा ब्याक्टेरियाले इन्फेक्सन गर्दा न्युट्रोफिलको लेभल के हुन्छ? पढाएको छु ब्लड पढाउँदा। अरू सबैमा ब्याक्टेरियाले इफेक्ट गर्दा न्युट्रोफिलको लेभल के हुन्छ? बढ्छ। तर यो टाइफाइडमा के हुन्छ? न्युट्रोफिलको लेभल उल्टो हो के टाइफाइड सबै। रिलेटिभ न्युट्रोपेनिया, न्युट्रोपेनिया खास बढ्नुपर्ने हो, घटिदियो, त्यही भएर रिलेटिभ। पेनिया भनेको घट्ने, घट्ने। हेर्नु त, हार्ट रेट घट्यो, ब्लडमा रिलेटिभ न्युट्रोपेनिया। र अर्को चाहिँ दोस्रो हप्तामा आयो भने यसरी हेर्दाखेरि चाहिँ रातो डावरहरू मात्रै देख्नुहुन्छ कि शरीरमा, रेड रातो डावर, त्यसलाई चाहिँ के भन्छ? रोज स्पोट, रातो रातो डावर, रोज स्पोट। रोज स्पोट भनेको के रहेछ त? रोज स्पोट भनेको कुन विकमा देखिन्छ? सेकेन्ड विकमा। र लास्ट स्टेजमा यदि ट्रिटमेन्ट गरेन भने कम्प्लिकेसन के डेभलप गर्छ त? इन्टेस्टाइनमा बस्ने हो, इन्टेस्टाइनमै प्वाल पारिदिन्छ, त्यसले गर्दा के हुन्छ? पर्फोरेसन। पर्फोरेसन भनेको प्वाल पारिदियो, पर्फर्मेसन भयो। अरे खतरा इङ्ग्लिस छ यार, के डक्टर बने। पर्फोरेसन, पर्फोरेसन भनेको प्वाल पार। पाँचवटा औँला, एउटा के रहेछ हेर्नु है त, निधारमा ज्वरो, अब मुखमा हेर्नु, पाँचवटा औँला सम्झिनु। एउटा फिभर, फिभर कस्तो फिभर रहेछ? च्याटमा रिप्लाई गर्नु, ऱ्यापिड फायर राउन्ड हो, घरमा गएर फेरि पढ्ने, पढ्नु पढ्न त, तर बुझ्नु कि आजदेखि पढेको कुरा सधैँभरि दिमागमा आउँछ। फिभर के रहेछ? Step ladder pattern fever. Periodic fever भने सोध्यो भने के लगाउनु? इन्टरभलमा आउने फिभर। पेरियोडिक फिभर केमा? टर्सियन र क्वार्टियन फिभर भन्यो भने के हो त? टर्सियन र क्वार्टियन फिभर भन्यो भने मलेरिया। क्यामेल हम्प फिभर केमा आउने रहेछ? क्यामेल हम्प फिभर कालाजार, कालाजार। एउटा औँलामा के रहेछ? फिभर। अर्को जीआई सिम्टम। जीआई सिम्टम भनेको ठ्याक्कै प्रेग्नेन्सीमा हुने, वाकको लाग्ने, बान्ता हुने, खाना नरुच्ने, हल्का पेट दुख्ने, वाकको लाग्नेलाई नजिया, बान्ता हुनेलाई भमिटिङ, खाना नरुच्नेलाई एनोरेक्सिया, पेट दुख्नेलाई एब्डोमिनल पेन। कस्तो डाइरिया हुन्छ? अर्को कस्तो डाइरिया हुन्छ? पिसोप डाइरिया। युजुअल्ली फिभरमा हार्ट रेट के हुन्छ? हार्ट रेट बढ्छ। हार्ट रेट बढ्नेलाई याद गर्नु ट्याकिकार्डिया। ट्याकिकार्डिया भनेको हार्ट रेट बढ्ने हो, इन्क्रिज हार्ट रेट। ब्राडिकार्डिया भनेको हार्ट रेट घट्नु हो। तर टाइफाइड फिभरमा फिभर आउँदाखेरि हार्ट रेट नबढेर के भइरहेछ? हार्ट रेट नबढेर हार्ट रेट के भएको छ? घटाएको छ। That is relative bradycardia. Relative bradycardia. न्युट्रोफिलको level के हुन्छ? ब्याक्टेरियल इन्फेक्सनमा न्युट्रोफिलको लेभल के हुन्छ? बढ्छ। ब्याक्टेरियल इन्फेक्सनमा न्युट्रोफिलको लेभल बढ्छ, तर टाइफाइडमा चाहिँ न्युट्रोफिलको लेभल घट्छ। र सेकेन्ड विकमा के छ? सेकेन्ड विकमा रातो डावरहरू देखिन्छ, rose spot. Complication of typhoid भनेको आन्द्रामा प्वाल पारिदिन्छ, त्यसको नाम के हो त? आन्द्रामा प्वाल पार्नेलाई के भन्ने? आन्द्रामा प्वाल पार्ने होला स्लाइड नम्बर पर्फोरेसन। टाइफाइड ब्याक्टेरिया त हो नि, तर टाइफाइड एक्सेप्सन हो कि अरू सबै धेरै ब्याक्टेरिया इन्फेक्सनमा बढ्छ, तर टाइफाइड चाहिँ एक्सेप्सन भनिरहेको छु त, यो एक्सेप्सन हो, बुझ्नु पर्यो नि त्यत्रो भनेको कुरा। These are the symptoms of typhoid. योभन्दा डिटेलमा त मैले पढाएको छु होला नि। अब हेर्नु, अब यस्ता एनिमेटेड फ्याटपुट हेर्ने भए। हाई फिभर, फिभरको नि डिटेलमा पढाइदिएको छु। Step ladder pattern fever, loss of एपेटाइटलाई के भन्ने रहेछ? एनोरेक्सिया। लस अफ एपेटाइटलाई के भन्ने? एनोरेक्सिया। एनोरेक्सिया भनेको loss of appetite, ANOREXI। Abdominal pain, rose spot, यस्तो डावरहरू, रातो रातो डावरहरू कुन विकमा देखिन्छ त? सेकेन्ड विकमा। कहाँ देखिन्छ त? ट्रङ्कमा, TRUNK trunk, शरीरमा देखिन्छ, ट्रङ्कमा। यस्ता कफ चाहिँ रियरली हुन्छ, खोकी सोकी। अब यी सबै नजिया, भमिटिङ, वाक लाग्ने, डाइरिया। कस्तो डाइरिया हुने रहेछ? कस्तो डाइरिया हुने रहेछ ल भन्नु त? कस्तो डाइरिया? पिसुप डाइरिया। अब यति भन्दैमा टाइफाइड भनिदिने त मलाई? हजुरले सिक्नु भएको बिरामीलाई विश्वास गर्ने कि नगर्ने?
अहिलेसम्म बिरामीलाई विश्वास गर्ने कि नगर्ने? Never trust any patient and visitor. कुटाइ खानुहुन्छ। आफू बस्नु हेर्नु, संसार कलियुग हो, सत्ययुग होइन। It's Kaliyug. इन्भेस्टिगेसनको लागि वासुदेव भन्ने मान्छेलाई चिन्नु भएको छ? वासुदेव छ कि छैन? साथी होला, कोही होला, वासुदेव सर होला। वासुदेवको, अरे वासुदेव त हामी भगवानै हुन्। बाँसुरी बजाउने बासु, बाँसुरी बजाएर मोहनी लगाउने बासु। बासु भन्ने सम्झाउने बासुको बीबाट ब्लड कल्चर, ब्लड कल्चर, एबाट एन्टिबडी के को रेस्पोन्समा बन्छ? एन्टिजिनको रेस्पोन्समा। शरीरमा एन्टिजिन छिरो भने एन्टिबडी बनाउने हो। एन्टिजिन भनेको चोर छिरो, पुलिस आए जस्तै एन्टिबडी भनेको पुलिस हो। एन्टिबडी एन्टिजिन रियाक्सन, यसलाई वाइडल टेस्ट पनि भन्छ, वाइडल टेस्ट। अर्को एसबाट स्टुल कल्चर, स्टुल टेस्ट, युबाट युरिन टेस्ट। अरू युरिन कल्चर गर्ने हो है सबै, ब्याक्टेरियल ग्रोथ हेर्नु। वासुदेवको बासु भने सम्झिने, बासुको बीबाट ब्लड कल्चर, कल्चर अर टेस्ट जे भन्नु, ए कल्चरलाई सिम्पली बुझ्दा टेस्ट पनि भन्छ नि त, तर रियल चाहिँ कल्चर हो। शरीरमा एन्टिजिन छिरेपछि शरीरले के बनायो? एन्टिबडी। यो एन्टिजिन र एन्टिबडीको रियाक्सनलाई वाइडल टेस्ट भन्छ। अर्को चाहिँ स्टुल टेस्ट, अर्को युरिन टेस्ट। बासुको बी 1 नम्बरमा छ, ए 2 नम्बर, स्टुल 3 नम्बर, युरिन you 4 number. त्यही भएर फर्स्ट विकमा चाहिँ ब्लड कल्चर, सेकेन्ड विकमा एबाट एन्टिबडी एन्टिजेन रियाक्सन, ठ्याक्क सिक्वेन्स मिल्छ कि। थर्डमा स्टुल, थर्डमा छ नि एस, you फोर्थमा छ, त्यही भएर फोर्थ विकमा चाहिँ युरिन टेस्ट। आजभोलि एउटा test, Typhidot test done for, Typhidot test done for के को लागि गर्ने त? Option number A TB, option number B AIDS, option number C typhoid, option number D cholera. Answer is के गर्ने? यसको एन्सर के हो? Answer is typhoid. Treatment of typhoid, टाइफाइडको treatment के गर्ने? ट्रिटमेन्ट के गर्नुहुन्छ? Treatment is antibiotic. Antibiotic. अब एन्टिबायोटिकमा सोध्ने क्वेसन, एन्टिबायोटिक, why biotic भनेको, बायोटिक भनेको बायोटाबाट बनाउने भयो एन्टिबायोटिक। फर्स्ट एन्टिबायोटिक भने सोध्यो भने के लगाउनु? फर्स्ट एन्टिबायोटिक कसैले भन्न सक्छ? यो हजुरलाई नोट हो है, यो नोट रिगार्ड the antibiotic सोध्छ। First antibiotic is penicillin. Penicillin is discovered by भने सोध्छ, बोटनीको कुरा हो। Penicillin is discovered by, कसले डिस्कभर गर्ने? Fleming, Alexander Fleming. फ्लेमिङले चाहिँ पेनिसिलिन डिस्कभर गर्यो। यहाँ युज हुने बेस्ट एन्टिबायोटिकको नाम के हो? एन्टिबायोटिक अहिले रिसर्चमा चाहिँ बेस्ट एन्टिबायोटिक फर टाइफाइड भन्यो भने चाहिँ azithromycin, number 1 antibiotic azithromycin. Antibiotic azithromycin use गर्छौँ। क्रोनिक क्यारियरमा चाहिँ के युज गर्ने? Chloramphenicol, chloramphenicol, chloram CHO RAM PHENICOL, phenicol. फिनोलको ठाउँमा क्लोरो छ, त्यही भएर क्लोरामफेनिकोल। क्लोरोफिनोल भनेर नसम्झिनु होला, त्यसलाई अलिकति बङ्ग्याउनु। क्लोरोफिनोलको ठाउँमा क्लोरामफेनिकोल, क्लोरामफेनिकोल। टेस्ट, एउटा टेस्ट गर्ने हो। अर्को चाहिँ पेनिसिलिनमा कुन चाहिँ एन्टिबायोटिक युज हुन्छ? पेनिसिलिनमा युज हुने एन्टिबायोटिक, हामीले पेनिसिलिन पनि युज गर्छौँ। पेनिसिलिन, एमोक्सिसिलिन, एमोक्सिसिलिन। अर्को सेफालोस्पोरिन एन्टिबायोटिक पनि युज हुन्छ। सेफालोस्पोरिन पेनिसिलिन जस्तै एन्टिबायोटिकको टाइप बनाउने याद गर्नु है, एउटा पेनिसिलिन, अर्को सेफालोस्पोरिन। सेफालोस्पोरिनको लागि चाहिँ सेफिक्जिम नाम घोक्नु, यसको लागि अरू केही पनि छैन। अब यो it's all about the antibiotic. Best number 1 tick लगाउनु पर्यो भने के लगाऊ? हजुरले दिनौँ खाने औषधि हो यो, मकैको दाना जस्तो। बेस्ट टिक लगाउनु पर्यो भने के लगाउनु? Azithromycin number 1। Chronic क्यारियरमा के रहेछ? क्रोनिक क्यारियरमा क्लोरामफेनिकोल र अर्को के युज हुन्छ? एमोक्सिसिलिन पनि। एमोक्सिसिलिन, एमोक्सिसिलिन के रहेछ? पेनिसिलिन। सेफालोस्पोरिनमा के रहेछ? सेफिक्जिम। त्यही भएर एन्टिबायोटिकको टाइप भन्यो भने पेनिसिलिन एन्ड सेफालोस्पोरिन। हजुरको लेभलमा यति चाहिँ जान्नु। ल भन्नु त, एन्टिबायोटिकलाई कसरी क्लासिफाई गर्नुहुन्छ? एन्टिबायोटिकलाई कसरी क्लासिफाई गर्ने? एन्टिबायोटिकलाई अरे भन्नु न यार, जुन कुरा मलाई रिप्लाई चाहिन्छ त्यही कुरा रिप्लाई गर्नु न, के पढाउने त? यो एन्टिबायोटिकको टाइप भनौँ भने के हो? Simple, penicillin and cephalosporin. Narrow र ब्रोड स्पेक्ट्रम त अब त्यो कामको बेसिसमा भनेको है। त्यही भएर यति याद गर्नु, बेस्ट ट्रिटमेन्ट एजिथ्रो, यदि क्रोनिक क्यारियरमा क्लोरामफेनिकोल, पेनिसिलिन युज पनि हुन्छ, सेफालोस्पोरिन हुन्छ। पेनिसिलिनको इक्जाम्पल चाहिँ एमोक्सिसिलिन हो, सेफालोस्पोरिनको इक्जाम्पल चाहिँ सेफिक्जिम हो। यति चाहिँ पढ्नु होला। नेक्स्ट हेडिङ बनाउनु कोलेरा। कोलेरा सकिन्छ आज? सकिन्छ सकिन्न? म हेल्थ क्याम्पमा गएको, एउटा ठाउँमा गएर सिएचओएलइआरए के हुन्छ भनेर सोधेको, चोलेरा भन्छ। चोलेरा के भन्ने? टाइफाइडको इम्युनाइजेसन पनि छ, तर इम्युनाइजेसनको त्यस्तो बढी अब नेपालमा चाहिँ गर्दैन कमनली। कजेटिभ एजेन्ट अफ कोलेरा के रहेछ? Causative agent of cholera is Vibrio cholerae. Causative agent is Vibrio cholerae. Jajarkot काण्ड सुन्नु भएको छ? कस्तो क्लोरो क्लोरो भइरहेछ क्या आज, I don't know. Vibrio cholerae कस्तो सेप हो यो? यसको सेप कस्तो छ? यसको सेप कस्तो छ? कमा सेप, कमा, यो कमा सेप ग्राम पोजिटिभ हो कि ग्राम नेगेटिभ हो? This one is comma shape, gram positive, gram negative, gram negative bacteria. This one is यो ब्याक्टेरिया कमा जस्तो छ नि, that is gram negative bacteria.
जाजरकोट आउटब्रेक थाहा छ हजुरलाई? जाजरकोट आउटब्रेक गराउने यो डायरिया पुरै झाडा बान्ता भन्छ नि, आउटब्रेक गराउने स्ट्रेनहरू के के हो? आउटब्रेक गराउने स्ट्रेन कसैले भन्न सक्छ? लास्ट इयर पढेको कोही हुनुहुन्छ भने उहाँले भन्नुहुन्छ होला। O1 हेर्नु त, स्ट्रेन भनौँ भने चाहिँ आउटब्रेक स्ट्रेन एउटा O1, अर्को O39, O39 same कुवाको पानी खाएर त्यही त हो नि, स्टुलबाट बाहिर आउँछ नि त। त्यही भएर आउटब्रेक स्ट्रेन भनौँ भने O1, O39, O139, O139 causative agent. Mode of transmission कसरी सर्ने? मोड अफ ट्रान्समिसन यो एकजनादेखि अर्कोजनामा कसरी सर्छ? Contaminated food and water, contaminated food and water. Mode of transmission, contaminated food and water, that is feco-oral route. त्यही भएर उमालेर, पानी उमालेर खानु भन्छ नि, फेको ओरल रुट। यसको इन्क्युबेसन पिरियड कति हुन्छ? इन्क्युबेसन पिरियड कति हुन्छ? Can you please tell? Anyone? प्रतीकले मिलाउला जस्तो छ है, प्रतीकले मिलाउला जस्तो छ। इन्क्युबेसन पिरियड ल यो मिलाउनलाई चक्लेट दिन्छु। कोलेरा युजुअली पढ्नुहुन्न नि त, 5 to 10 के 12 hours to 5 days, अर्को 4 to 5 days, 12 hours to 4 to 5 days। एकदम भेरिएबल हुन्छ कि, अथवा हजुरले सम्झिँदा 1 डेज टु डब्लुएचओले भनेको कुरा हो कि यो चाहिँ मैले हजुरलाई भनेको यो डब्लुएचओले गरेको कुराहरू पढाएको छु सबै। 12 hours to 4 to 5 days, 4 देखि 5 दिनसम्म पुग्छ सिम्टम देखिन इन्क्युबेसन पिरियड। गुगल गर्नु त एकचोटि। कसै कसैले सिम्पल सम्झिनको लागि 1 to 5 days पनि लेख्छ। 12 घन्टालाई एक दिनसम्म बनाउन नि त मिल्यो नि, गुगल गरेर कन्फर्म गरे पनि हुन्छ इन्क्युबेसन पिरियड। यो O19 र O139 भनेको स्टेन हो, यसको स्टेनको टाइप हुन्छ कि कीटाणुको, ब्याक्टेरियाको, कोलेराको। यसले गर्दा चाहिँ आउटब्रेक भएको, जस्तै जाजरकोटको मान्छे सबैलाई यो झाडा बान्ताले मारौँ नि, त्यस्तै गरी एउटै बङ्गलादेशमा पनि यस्तै गरी झाडा बान्ता आएको छ। यो स्टेनको नाम हो, कुन चाहिँ स्टेनको कोलेराले आउटब्रेक गर्यो, एउटा पुरै मासलाई नै सखा पारिदियो। आउटब्रेक भनेको ध्वस्त पारिदिने गरी, बुझ्नु भएको छ? कतिवटा स्टेन रहेछ, कतिवटा स्टेन रहेछ कोलेराको? ल आज भन्नु त, कोलेराको कतिवटा स्टेन रहेछ? Tell me. दुईटा स्ट्रेन के के रहेछ? Strain of cholera, outbreak strain of cholera भनेर सोध्यो भने O1 र नाम भन्नु त, O1 र outbreak strain of that is O1 र O39। Mode of transmission कसरी सर्ने रहेछ? Contaminated food and water. Incubation period कति रहेछ? 1 days to 5 days, 12 hours to 4 to 5 days। यसको कहाँ बस्ने त हेबिटाट कसैले भन्न सक्छ? कोलेरा कहाँ बस्छ हाम्रो हेबिटाट? टेल मी, यसको हेबिटाट कहाँ हो? गुगल गरेर भने पनि हुन्छ। यसको हेबिटाट कहाँ हो? स्टुलमा कहाँ हेबिटाट हो त नि? कोलेराको हेबिटाट स्टुलमा हो त?
गल ब्लाडर भनेको छ, कहाँ भन्यो gall bladder? Intestine, habitat is intestine. त्यही भएर त दिशाबाट बाहिर निस्क्या हो नि, इन्टेस्टाइन, जीआई ट्र्याक्ट। यसको क्लिनिकल प्रेजेन्टेसन के हुन्छ? क्लिनिकल प्रेजेन्टेसन अफ कोलेरा हेर्नु है, यो नोट कोही पनि पाउनुहुन्न, यो मैले WHO को आर्टिकलबाट पढाइरहेको छु हजुरलाई, तर हजुरको प्याटर्नमा ढालेर बोले। के हुन्छ क्लिनिकल प्रेजेन्टेसन? कोलेरामा ज्वरो आउने कि नआउने? फिभर, फिभर आउँछ। फिभर पनि कस्तो fever? Very high grade fever, high grade fever. अर्को के हुन्छ? अब यो इन्टेस्टाइनमा बस्ने भएपछि यसले के के गराउँछ? डाइरिया। डाइरिया हुँदा यहाँ चाहिँ पिसुप डाइरिया हो कि वाटरी राइस डाइरिया हो? कस्तो डाइरिया गराउँछ? That is rice watery diarrhoea, पानीको चोग्लानी भन्छ नि, पानी। हजुरले चामल धुनु भएको छ? चामल धुवाएको छ कि छैन? छ चौलानी, त्यस्तै हो। अर्को यसले के गराउँछ? एब्डोमिनल पेन, झाडा बान्ता। यसको नामै झाडा बान्ता हो नि। झाडा भनेको डायरिया, बान्ता भनेको भमिट हुनु पर्यो, एब्डोमिनल पेन र अर्को के रहेछ? भमिटिङ, भमिटिङ। र डायरियाबाट नि पानी गएको छ, बान्ताबाट नि पानी जान्छ, लास्टमा के हुन्छ? सिभियर डिहाइड्रेसन हुन्छ। सिभियर डिहाइड्रेसन, पानी शरीरमा कम हुनेलाई चाहिँ डी भनेको आउट, हाइड्रेसन भनेको पानी, पानी बाहिर गयो, प्रेसर कम भएर मान्छे मर्छ है त, सिभियर डिहाइड्रेसन। प्रिभेन्टिभ मेजर के हो त? यसको प्रिभेन्टिभ मेजर के हो? Can you please tell? Preventive measure, hand wash, hand wash, हात धुने। अर्को चाहिँ water sanitation, water sanitation, water sanitation, avoid contamination त कसरी गर्नु sir? Hand wash, water sanitation, toilet, toileting, टोइलेटमा गर्नु पर्यो प्रिभेन्टिभ मेजर। यसको ट्रिटमेन्ट के हो त? ट्रिटमेन्ट इम्पोर्टेन्ट छ। ट्रिटमेन्ट, फर्स्ट ट्रिटमेन्ट के हो? फर्स्ट ट्रिटमेन्ट जीवनजल। जीवनजललाई के भन्छ? जीवनजल, ओआरएस। धरानमा सोध्या हो फुल फर्म अफ ओआरएस भनेर। किन ओआरएस जीवनजल दिने त? सिभियर डिहाइड्रेसन छ कि छैन? पुरै पानी बाहिर गएको छ, डिहाइड्रेसन हुन्छ। ओआरएस को फुल फर्म धरानमा सोधेको छ। ल भन्नु, ओआरएस को फुल फर्म के हो? ओआरएस को full form oral rehabilitation service. आमामा, ओरल रिहेबिलिटेसन साइन्टिस्ट भेटिरहेको छु। ओरल रिहाइड्रेसन सोलुसन, डिहाइड्रेट हुने भएर रिहाइड्रेट गर्नको लागि ओरल रिहाइड्रेसन सोलुसन। यसमा कुन antibiotic use in cholera? Antibiotic कुन युज गर्ने त? एन्टिबायोटिक युज इन कोलेरा भन्यो भने कसैले भन्न सक्छ? डक्सिसाइक्लिन। कोलेरामा चाहिँ डक्सिसाइक्लिन, डक्सिसाइक्लिन युज गर्छ कोलेरामा, कोलेराको लागि चाहिँ। डाइरियामा चाहिँ, डाइरियामा जिङ्कको पनि रोल छ हेर। अब यसको इन्भेस्टिगेसन के गर्ने त?
इन्भेस्टिगेसन कसरी कन्फर्म गर्ने? Stool examination. Investigation is stool examination. यो डक्सिसाइक्लिन चाहिँ टेट्रासाइक्लिन भित्र पर्छ कि, त्यही भएर हजुरले गुगलमा भेट्दा टेट्रासाइक्लिन पनि भेट्नुहुन्छ। डक्सिसाइक्लिन चाहिँ टेट्रासाइक्लिन भित्र पर्छ। कोलेरा भ्याक्सिन केमा पर्छ? भ्याक्सिनेसन। भ्याक्सिनेसन के हो त cholera? Oral cholera vaccine, cholera vaccine, oral cholera भ्याक्सिनलाई सर्टकटमा ओसिबी भन्छ। OCV, oral cholera vaccine, OCV. Okay, एकचोटि रिप्लाई गर। सिम्पली अरू डिजिजको प्याटर्नमा याद गर। कजेटिभ एजेन्ट भने सोध्यो भने के लगाउनु? फास्ट भन्दै जानु। कजेटिभ एजेन्ट भने सोध्यो भने के लगाउनु? कजेटिभ एजेन्ट छिटो, Rapid fire round. Causative agent भने सोध्यो भने भिब्रियो कोलेरी कस्तो सेप रहेछ? कमा सेप र ग्राम पोजिटिभ कि ग्राम नेगेटिभ? ग्राम नेगेटिभ र म्याक्सिमम डिजिज गराउने ब्याक्टेरिया के हो त? ग्राम नेगेटिभ। हेर्नु है त, भिब्रियो कोलेरी कजेटिभ एजेन्ट के रहेछ? कोलेरा गराउने भिब्रियो कोलेरी कस्तो सेप रहेछ? कमा सेप। के रहेछ? ग्राम नेगेटिभ। आँखा चिम्म गरेर याद गर्नु, घरमा गएर पढ्न नपरोस्। ग्राम नेगेटिभ हो, कमा सेप हो, भिब्रियो कोलेरी कजेटिभ एजेन्ट। कतिवटा आउटब्रेक गराउने कतिवटा स्ट्रेन रहेछ ल भन्नु त? स्ट्रेनको कतिवटा स्ट्रेन रहेछ त? दुईटा स्ट्रेन। र यो दुईटा स्ट्रेनको नाम के के हो भने सोध्यो भने, आउटब्रेक स्ट्रेन भने सोध्यो भने टोटल कति रहेछ? 2 स्ट्रेन रहेछ। एउटा स्ट्रेनको नाम के हो त? O1 र अर्को स्ट्रेनको नाम के हो, कति के रहेछ त? O39। अर्को स्ट्रेनको नाम के रहेछ? O39। कसरी सर्छ त? मोड अफ ट्रान्समिसन कसरी सर्ने रहेछ? Contaminated food and water, that is feco oral transmission. के रहेछ? कन्टामिनेटेड फुड एन्ड वाटर कसरी सर्ने रहेछ? Feco oral transmission. Incubation period के रहेछ त? इन्कुबेसन पिरियड के हो त? Can you please tell? Incubation period 1 दिनदेखि 5 दिन। कोलेरामा को लेटर कति छ? 1 2 3 4 5 6 7 रहेछ यार, भएन। कोलेराको फर्स्ट लेटर कति छ? First letter 3। First letter 3 रहेछ भनेपछि 3 दिन बिचमा राख्दा हुन्छ। इन्कुबेसन पिरियड 1 दिनदेखि 5 दिन, बिचमा 3 दिन, नबिर्सिनु। हेबिटाट के रहेछ? इन्टेस्टाइन। कोलेरा कहाँ बस्ने त? इन्टेस्टाइन। क्लिनिकल प्रेजेन्टेसन एकदमै इम्पोर्टेन्ट है त। क्लिनिकल प्रेजेन्टेसन भनौँ भने हेर्नु त, क्लिनिकल प्रेजेन्टेसनमा यसलाई नेपालीमा कन्भर्ट गर्नु। कोलेरालाई के भन्ने नेपालीमा? नेपालीमा कोलेरालाई के भन्ने? झाडा बान्ता। झाडा र बान्ता। झाडा भनेको डायरिया, बान्ता भनेको भमिटिङ। डायरिया र भमिटिङ। डायरिया कस्तो डायरिया हुन्छ? Watery rice diarrhoea or rice watery diarrhoea, watery rice diarrhoea जे भने हैजा पनि भन्छ यसलाई, हैजा पनि भन्छ। हैजा किन हैजा भनेको नेपालीमा? के लैजा भने हो? हैजा, आइजा, लैजा। झाडा बान्ता गराउने that is हैजा, हैजाले लैजा। मलाई त आन्दोलन गरेको याद आयो यार, आइएममा हुँदा गोविन्द केसी सरको आन्दोलनमा अब म लिडर थिएँ। आर्यघाटले के भन्छ, माफियालाई ले भन्छ भन्दै आन्दोलन गर्थे। अब अहिले त अब के गर्नु, अब डक्टर बन्ने हो प्रोफेसन, अब बोल्दै हिँड्न पनि नमिल्ने, कताबाट म्यासेज कति बेला के उल्टो पारेर स्क्रिनसट हुने हो त्यो पनि थाहा छैन जमाना। Another one is abdominal pain, अर्को फिभर पनि हुन्छ र अर्को सिभियर डिहाइड्रेसन। सिभियर डिहाइड्रेसन हुने भएर के युज गर्ने ट्रिटमेन्टमा? रिहाइड्रेसन सोल्युसन। प्रिभेन्टिभ मेजर के के युज गर्नुहुन्छ? Hand wash, water sanitation, proper toileting. यसलाई चाहिँ प्रोपर टोयलेटिङ गराउनु है त, प्रोपर टोयलेटिङ। जाँदै दिशा नगर भाइ बहिनी हो भनेको भन्नुभयो नि। गाउँघरतिर त अब जाँदा जाँदै बाटोमा जता मिल्यो त्यतै छेउ पस्ने भन्छ। छेउ पस्ने भन्ने मैले सुनेकै ट्रेकिङ गएको, बाबु बाबु म छेउ पसेर आउँछु है भन्नुभयो एकजना बुवाले। छेउ बसे भनेको त अब के हो, कता छेउतिर जाने होला, कतै रेस्ट गर्ने होला भनेको, छेउ बसे भनेको त टोयलेट जाने रहेछ। खुल्ला दिशामुक्त क्षेत्र बनाउनु पर्यो, छेउ बस्नेलाई गाली गर्नु पर्यो। एक्जामिनेसन के गर्ने? स्टुल एक्जामिनेसन, स्टुल एक्जामिनेसन र ट्रिटमेन्ट के रहेछ? ओआरएस, ओरल रिहाइड्रेसन सोलुसन। अर्को एन्टिबायोटिक के रहेछ? डक्सिसाइक्लिन, that is tetracycline. अर्को डायरियामा जिङ्क र भ्याक्सिनेसन के रहेछ? Oral cholera vaccine. यो अहिलेसम्म न नेमको मोडुलमा छ यो कन्टेन्ट। पिसिबी रिफ्रेसरमा मैले अलिकति पोइन्टहरू राखिदिएको छु। अब यो नोट्स अहिलेसम्म कतै छैन। अब यो नोट्स टिचरहरूले यही नोट्स बनाउँछन् र अनि भन्न सुरु गर्छन् यो मैले बनाएको नोट्स छ। मार्केटमा पाइन्छन् टिचरहरू। हेर्नु, यही सेम यो याद गरेर बस्नु होला। ओके, स्क्रिनसट गर्नु है त आजको स्लाइड हो। आज मैले धेरै पढाएँ। क्लियर भयो? स्लाइड नम्बर 1 स्क्रिनसट गर्नु। Slide number 1। Slide number 1 screenshot गर्नु। अब पढ्ने, नोटहरू सार्ने अनि मैले बनाएको भन्ने गफ लगाइदिने। हजुरहरू सानो हुनुहुन्छ नि त। स्लाइड नम्बर 1 जे पनि पत्याउनुहुन्छ। स्लाइड नम्बर 2, अब थेसिस गर्नु छ रातभरि, समस्या छ। पाल्पिटेसन मेरो सुरु भयो, हिजोसम्म मोटिभेसन दिँदै थिएँ। यसबाट के बुझ्नुभयो? मोटिभेसनल स्पिकरको नि हालत हजुरको जस्तै हो। स्लाइड नम्बर 2 स्क्रिनसट गर्नु, यो गर्नु है त। स्लाइड नम्बर 3 स्क्रिनसट गर्नु। स्लाइड नम्बर 3, थर्ड हो कि फोर्थ हो? यो थर्डै हो। स्लाइड नम्बर 4 स्क्रिनसट गर्नु। Slide number 4। Slide number कसरी मिलाउँ त? यसरी फिफ्थ स्क्रिनसट गर्नु। स्लाइड नम्बर 5 स्क्रिनसट गर्नु है त। स्लाइड नम्बर 6 स्क्रिनसट गर्नु। स्लाइड 6। आजको स्पिड ठिक्क छ। स्लाइड नम्बर 7 स्क्रिनसट गर्नु। आजको स्पिड दुईटा डिजिज सकाइहाल्नु भने एक घन्टामा। स्लाइड नम्बर 7 स्क्रिनसट गर्नु। स्लाइड नम्बर 8 स्क्रिनसट गर्नु। Thank you, thank you everyone. Preventive measure भनेको बच्ने उपाय भनेको, प्रिभेन्टिभ मेजर भनेको चाहिँ बच्ने उपाय।